यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। विशेष तपाईँहरूले जुन एडवर्ड फाउन्डेसनले है यो दार्जिलिङ नगरपालिका क्षेत्रलाई लिएर तपाईँहरूले जुन 5 जुनदेखि 5 जुलाईसम्मको एक महिनाको जुन पर्यावरण दिवसलाई लिएर जुन एउटा सरसफाइ कार्यक्रम पहल सुरु गर्नुभएको थियो नि है, आज अन्तिम दिन तपाईँहरूले भन्दै हुनुहुन्थ्यो केही दिन अघि मात्र यो नगरपालिका आज सचिवलाई भेट गर्ने, यस विषयमा अलिकति जानकारी गरिदिनुहोस् न। भेट भएर तपाईँहरूको के कस्तो प्रकारको वार्तालाप भयो यो विषयमा।
नमस्कार, म रोबर्ट छेत्री। आज हामी यहाँ सेक्रेटरी साहबलाई र डाक्टर साहबलाई भेट्न आएको कारण चाहिँ के हो भने पर्यावरण दिवसको दिन 5 तारिकको दिन हामी एडवर्ड फाउन्डेसनले यो सोच्यौँ कि यो कोभिडको महामारीमा यो मैला कुचेला पनि एकदम रिलेटेड हो, यो हेल्थ रिलेटेड भएको कारणले गर्दा हामीलाई एडवर्ड फाउन्डेसनबाट हामी भोलिन्टियरलाई आदेश दिएको थियो कि त्यो दिनदेखि लिएर एक महिनासम्म दार्जिलिङको केही सही सरसफाइ गरौँ भनेर। सो हामीले त्यो चिजलाई अगाडि बढाउँदै गयौँ। हामीले धेरै म्युनिसिपालिटीले धेरै वर्ष अगाडिदेखि डम्प भएर बसेको हुनु त उहाँहरूले त्यसलाई डेली माथि माथिको सामान चाहिँ उठाउनु हुँदै थियो, तर त्यो थुप्रिँदै थुप्रिँदै गएको चिजहरूलाई हामीले 5 तारिकदेखि सरसफाइ गर्न थाल्यौँ। हामीले चाहिँ म्युनिसिपालिटीलाई सहयोग गरेको हौँ। यो म्युनिसिपालिटीलाई हामीले म्युनिसिपालिटीको टाउकोमाथि बसेर काम गरेको होइन, एउटा साधारण दार्जिलिङको रैथानेको हैसियतले पनि हामी एउटा सिटिजन भएकोले गर्दा हाम्रो एउटा कर्तव्य हो कि जहाँ डिपार्टमेन्टले गर्न नसकेको काममा हामीले हात बढाइदियौँ भने उहाँहरूलाई धेरै मद्दत हुन्छ भनेर हामीले त्यो सोचाइ गरेर 5 तारिकदेखि यो सुरु गऱ्यौँ र आज हाम्रो अन्तिम दिन थियो। अन्त हामीले हाम्रो यहाँ सेक्रेटरी साहब र डाक्टर साहबलाई बताउन चाहेको थियौँ हामीले एक महिनासम्म चाहिँ के के गऱ्यौँ र उहाँहरूलाई सुझाउ पनि दियौँ हामीले कि एक महिनाभित्रमा हामीले गर्दा के के हामीले समस्या झेल्नु पर्यो र तपाईँहरूलाई हामीले के केमा मद्दत गर्न सक्यौँ भनेर, र अब तपाईँहरूलाई हामीले के मद्दत गर्नुपर्छ भनेर हामीले त्यो सुझाउ राख्यौँ। र उहाँहरूको अनुसार हामीले सुझाउ राखेको अनुसार चाहिँ उहाँहरूलाई हामीले यति भनेको थियौँ कि एडवर्ड फाउन्डेसनले अहिलेसम्म मोटामोटी 1.5 1.6 समथिङको हाम्रो एउटा खर्च भएको थियो। त्यो खर्चमा हामीले यो सरसफाइ गर्ने काम गऱ्यौँ र अन्त हामीले उहाँहरूलाई भन्यौँ सधैँभरि त हामीले यो फन्डिङ जोगाइरहनु सक्दैनौँ र अब यो प्रोग्राममा चाहिँ म्युनिसिपालिटीले कन्टिन्यू गरेको भए राम्रो हुन्थ्यो भनेर हामीले सुझाव राख्दा उहाँहरू एकदमै खुसी हुनुभयो। अनि उहाँहरूले भन्नुभएको छ कि उहाँहरूको कन्सर्न डिपार्टमेन्टसँग बसेर एक हप्ताभित्रमा यो एउटा के न के कहाँ चाहिँ ग्याप छ, कहाँ चाहिँ हामीले अझै ज्यादा काम गर्नु सकिन्छ। हुनु त उहाँहरूले पनि 8वटा गाडीले बिहानदेखि लिएर प्रयास गरिरहनु भएको छ दार्जिलिङलाई सफा गर्नु, तर यो सफा गर्ने क्रममा उहाँहरू असमर्थ भएको कारण चाहिँ के हो भने स्टाफ पनि पर्याप्त छैन, भेहिकलहरू पनि पर्याप्त छैन, जहाँबाट गाडी लगेर डम्प गर्नुपर्छ त्यो गाडी जाने जग्गा पनि ठिक छैन र उहाँहरूले त्यो समस्याहरू झेल्नु परिरहेको छ। तर कुरा त अन्तमा आएर मैलाकै आउँछ र हामीले उहाँहरूलाई मैलाको विषयमा भन्यौँ। अन्त हामीलाई उहाँहरूले एक हप्तासम्म हामीले एक्सटेन्ड गरिदिने भनेर उहाँहरूले पनि हामीलाई सुझाव राख्नु भएको छ, रिक्वेस्ट गर्नुभएको छ। अन्त हामीले उहाँलाई भन्यौँ हामी एक हप्ता होइन, हामी 15 दिनसम्म गर्न सक्छौँ, तर तपाईँहरूको लागि हामीले एक हप्ता गर्दैछौँ र एक हप्ताभित्रमा चाहिँ उहाँहरूले हामीलाई मिटिङमा बोलाउनुहुन्छ। अन्त कहाँ चाहिँ ग्याप छ, कहाँ के छ त्यो पनि हामीले उहाँहरूलाई सुझाव राख्छौँ र अब फर्दर त्यो एक हप्तादेखि उता चाहिँ म्युनिसिपालिटीले फेरि यो ग्यापलाई फुलफिल गरेर हामीले गरेको जस्तै सरसफाइमा मद्दत गर्नुहुन्छ भनेर हामीले त्यही सुझाव राखौँ। उहाँहरूले मन पनि पराउनु भयो। तर यो जुन चाहिँ मैलाको विषयमा चाहिँ मलाई भन्दा एकदमै ज्यादा ज्ञान र यत्रो एक महिनासम्म रात दिन पानी झरी केही नभनिकन खट्ने हाम्रो यहाँ गोपाल परियार भाइ हुनुहुन्छ र उहाँ गोपाल परियार भाइले तपाईँहरूलाई विस्तृत मजाले बताउन सक्नुहुनेछ।
केही दिन अघि मात्र है तपाईँहरूले हस्पिटलबाट त्यो जुन चाहिँ म्याट्रेस उठाउने कार्य गर्नुभयो है, र त्यो सँगसँगै यहाँनिर जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सनहरू गरिएको लापरवाही त्यहाँनिर कन्ट्र्याक्टरले फालिएको मेटेरियल्सहरू पनि तपाईँहरूले उठाएर फाल्दै गरेको देखियो है। र त्यो सँगसँगै हिजो मात्र पनि तपाईँहरूले त्यो सुपर मार्केटमा जुन प्रकारले रिकन्स्ट्रक्सन हुँदै गरेको है, त्यो कन्ट्र्याक्टरले लापरवाही फालिरहेको म्याट्रेसहरू तपाईँहरू लगेर फाल्दै गरेको देखियो नि। यस विषयमा तपाईँहरूले सम्बन्धित विभाग यहाँनिर हेल्थ को डक्टर है र सेक्रेटरीलाई आज भेट्नुभयो र यो सम्बन्धीमा यहाँ तपाईँहरूले अवगत गराउनु भयो कि भएन?
हामीले त्यो विषयमा अवगत गरायौँ।
अन्त यो प्रब्लम चाहिँ के पनि होइन, जुन चाहिँ जस्तो हामीले हस्पिटलको म्याट्रेस हामीले उठायौँ, किनभने हामी सजिलो थियौँ, किनभने हामी त एडवर्ड फाउन्डेसनबाट गएको थियौँ, हामीले डङडङ उठायौँ फ्याँकिदियौँ। तर डिपार्टमेन्ट वाइज चाहिँ यहाँ के हुन्छ भने पनि स्टाफहरूलाई धेरै चिजको प्रबन्धहरू मिलाइदिने पर्ने हुन्छ। उहाँहरूको पनि आफ्नो आफ्नो समस्या होला र पर्टिकुलर त्यो हस्पिटललाई मात्रै कन्सन्ट्रेट गर्नु नसक्दाखेरि उहाँहरू अलिकति ढिलो भएको मात्रै हो र उहाँहरूलाई मद्दत गर्नुको लागि हामीले हस्पिटलको सामान उठाइदियौँ, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ यहाँ नेग्लिजेन्सी चाहिँ के देखिँदैछ भने हुनु त अब कन्ट्र्याक्टर दाजुभाइहरूलाई आफूलाई पोसाएर होस् नपोसाएर भएर काम गरेर लास्टमा अन्तको सामान नउठाएको हुनसक्छ या त्यो अर्कै हुनसक्छ। हामीले त्यसलाई एकदम नराम्रो तरिकाले चाहिँ हेरेनौँ, तर हामीले सुझाउ चाहिँ राख्यौँ। यहाँ हाम्रो भाइले आफै बोल्नुभएको थियो, सुझाउ राख्यौँ जहाँ कन्स्ट्रक्सन सकिसकेपछि तपाईँहरूले मान्छे लगाएर लेबर लगाएर उठाइदिएकै हुनुपर्छ। यो तपाईँको दार्जिलिङ हो, मेरो दार्जिलिङ हो, हामी सबैको दार्जिलिङ हो। हामी टुरिस्ट स्पोटमा बस्छौँ। हाम्रो दार्जिलिङ 90% मान्छेहरू टुरिस्टमाथि निर्भर छ। हिजोदेखि सरकारले गाडीमा पनि 5 जनाको अलाउ गर्नुभएको छ। डेफिनेटली दार्जिलिङमा अब टुरिस्टहरू आउँछ। फेरि मैलै यो भयो भने पनि दार्जिलिङ राम्रो जग्गा घुमेर जाँदा अन्तमा उहाँहरूले यो मैलाकै विषयमा बोलेर जानुहुन्छ, त्यो हेरेर पनि हामीले मैलाको काम गरेको। अन्त हामी यही सुझाव पनि उहाँहरूलाई राख्यौँ कि अब म्युनिसिपालिटीको तर्फबाट कुनै पनि काम हुन्छ भने चाहिँ त्यो जो पनि ठेकेदार हुनुहुन्छ उहाँहरूले त्यो मैला चाहिँ उठाइदिएको हुनुपर्छ भनेर हामीले उहाँहरूलाई बताइदिएका छौँ।
यो जुन चाहिँ तपाईँहरूले है मैला उठाउने कार्य गर्दै हुनुहुन्छ है, अझै यसलाई 15 दिनको एक्सटेन्सन गर्ने तपाईँहरूले सोच राख्नुभयो है?
हामीले एक हप्ताको लागि सोचेका छौँ। अझ
एक हप्तासम्म चाहिँ यो
म्युनिसिपालिटीसँग हामी बात मार्छौँ अनि उहाँहरूको ठिक्कै राम्रो यो हामीले गरेको जस्तै तरिकाले चाँजो मिलेछ भने त्यहाँदेखि फेरि हामी म्युनिसिपालिटीलाई नै यो प्रोग्राम ह्यान्डओभर गर्छौँ।
होइन, तपाईँहरूले एक हप्ता अझै थप अझै यो एक्सटेन्सन गर्नु के कारण?
कारण चाहिँ अब सेक्रेटरी साहबलाई हामीले पनि ढिलो गऱ्यौँ बताउनु, किनभने 5 तारिक थारेको आज हाम्रो वाइन्ड अपको डे हो, 5 तारिक हामी बन्द गर्छौँ र तपाईँहरूले अब यो कन्टिन्यू गरिदिनुहोस् भनेर चाहिँ हामी आज मात्रै भन्नु आएको कारणले गर्दा उहाँलाई अलिकति समय लाग्ने भयो कि दिउँसोको प्रोग्राम गर्दा उहाँहरूको पनि सेड्युल तलमाथि हुन्छ। त्यसले गर्दा एक हप्ताभित्रमा उहाँहरूको कन्सर्न डिपार्टमेन्टसँग बात मारिवरी हामीलाई बताउनु हुनेछ रिजल्ट
भनेपछि आजबाट तपाईँहरूको रेगुलरै जानेछ यो एक हप्ताको लागि है?
एक हप्तासम्म। हजुर,
अच्छा, त्यहाँबाट पनि अझै उहाँहरूले अपिल गरे खण्डमा तपाईँहरूले फेरि यसलाई कन्टिन्यू गर्नुहुन्छ?
हामी फाइनेन्सियली त्यस्तो सक्दैनौँ र हामी गर्दैनौँ, अन्त हामी जनतालाई पैसा पनि माग्दैनौँ, तर यो गर्नुपर्ने नै स्थिति आउँछ र हामीले म्युनिसिपालिटीलाई धेरै पक्षबाट सघाउनुपर्छ भन्यो भने हामी केही न केही कोसिस गर्नेछौँ।
यो तपाईँहरू अलिकति हेल्थ सम्बन्धी नै जोडिएको कुरो हो सरसफाइ भन्ने कुरो है, र यहाँनिर अलिकति जुन अहिले पनि अलिकति तपाईँहरूले सरसफाइ त गरिराख्नु भएको छ, तर सरसफाइ गरेर पनि यहाँनिर अलिकति जुन डम्पिङमा भित्रपट्टि फालिनुपर्ने तर मैलाहरू बाहिर लापरवाही रोडतिर फालिरहेको छ है, यसलाई लिएर तपाईँहरूले बजार पतपसले सङ्घहरूसँग पनि भेट्ने कोही सोच राख्नु भएको छ कि भएको छ?
डेफिनेटली भविष्यमा पद पछाडि सँगसँगै बात गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले सब्जी बेच्नुहुन्छ, त्यो सब्जी कुहिएको सडेको डम्पिङमा फ्याँक्ने चिज होइन। राम्रोसँगले राखिदिएको छ भने गाईबस्तुले पनि खाने चिज हो। अलिकति त्यसमा राम्रो चिज छ भने पनि धेरै अब हामी मान्छे स्वयं मलाई पनि अब एउटा आधी काटेर चल्छ भने म पनि घरमा परिवारमा मेरो घरमा सडेको चिजलाई आधा काटेर आधा राखेर पकाएर खाने गर्छु। त्यस्तो तरिकाले पदपसले सङ्घहरूले पनि सोच्नुभयो भने डेफिनेटली सागसब्जी चाहिँ त्यो गार्बेज डम्पिङ चुटमा नगएर चाहिँ कसै न कसैको आहार बनिन्छ, पशुलाई जान्छ, सुँगुरले खान्छ, गाईले खान्छ, कसै न कसै अघाउँछ। त्यसमा उहाँहरूले झन् फाइदा हुन्छ उहाँहरूलाई, हाफ दाममा या चारो बेच्नु पर्ला या फ्रीमा दिनु पर्ला, सरसफाइ चाहिँ हुन्छ उहाँहरूको। हामी अस्ति पनि सुझाव गरेका छौँ कि त्यो फलफुल चाहिँ त्यो भ्याटमा फ्याँक्ने चिज चाहिँ होइन भनेर।
तपाईँहरूले यो सरसफाइ है, यो जुन चाहिँ अलिकति मैला भन्ने कुरो त अलिकति सब्जीहरू अलिकति लापरवाही फालिएको देखिएको छ, त्यसैले नै अलिकति मैला देखिरहेको छ। यसलाई लिएर तपाईँहरू सब्जी मन्डीतिर गएर उहाँहरूलाई एउटा सम्झाउने कार्यहरू गर्नुहुन्छ कि हुँदैन?
त्यो एज अ एडवर्ड फाउन्डेसनले गएर यो अवेरनेस चाहिँ गर्दैन। हामीले एडवर्ड फाउन्डेसनको काम अवेरनेस चाहिँ 5 तारिकदेखि योसम्म हामीले इन्डाइरेक्टली तरिकाले जेनरल पब्लिक आज समाजहरूलाई देखाएको हो। किन अहिले सोसियल मिडियाको टाइम हो, हाम्रो प्रत्येक दिनको कार्यक्रम हाम्रो एडवर्ड फाउन्डेसनमा आएको आएकै छ, हामीले सफा गरेको। यो जेनरल पब्लिकले पनि बुझ्नुपर्ने हो, अन्तखेरि समाजले पनि बुझ्नुपर्ने हो, उहाँहरू आफै अवेर भएर गर्नुपर्ने हो। सो यो अवेरनेसपट्टि चाहिँ I think Edward foundation त्यसरी जाँदैन होला, तर म्युनिसिपालिटीलाई चाहिँ हामी सुझाव गर्न चाहन्छौँ यो अब जग्गा जग्गामा गएर अवेरनेस चाहिँ गर्नैपर्छ डेफिनेटली।
पत पसले सङ्घहरूलाई पनि तपाईँ भेट्ने सोच चाहिँ राख्नु भएको छ?
उहाँहरूले हामीलाई बोलाउनु भयो भने चाहिँ हाम्रो तरिकाले हामी जान्छ, त्यस्तो मलाई थाहा छैन, तर पदपसले सङ्घलाई एकखेप सुझाव राख्नु हाम्रो परम कर्तव्य हो।
पहाडवासी यहाँनिर क्षेत्रीय है यो नगरपालिकाको यो जुन सरसफाइ सम्बन्धी है जोडिएका जनमानस आम नागरिकहरूलाई तपाईँहरू एडवर्ड फाउन्डेसनको तर्फबाट के म्यासेज?
हामी हाम्रो एकदम हृदयबाट एडवर्ड फाउन्डेसनको तर्फबाट आज 5 तारिकदेखि लिएर 5 तारिकसम्म जति पनि जनताहरूले हामीलाई सहयोग गरिदिनु भयो, हामीलाई बोलाउनु भयो, हामीलाई जग्गा जग्गामा र मैला उठाउने हामीलाई आग्रह गर्नुभयो, मैला उठाउनु जाँदा हाम्रो मान्छेहरूलाई राम्रो रेस्पोन्स दिनुभयो, हामीलाई उहाँहरूले आफै पनि सघाउनु भयो। त्यसरी नै प्रत्येक दार्जिलिङको जनता, दार्जिलिङको समाज सचेत हुनुपर्छ। तपाईँ हाम्रो दार्जिलिङ हो, हामीले सफा राख्नुपर्छ, तब मात्रै तपाईँको छरछिमेकीको जो पनि यो टुरिज्ममाथि रिलेटेड छ उहाँहरूको घरमा चुल्हा जल्छ। किनभने अभियसली भोलिको दिनमा दार्जिलिङ सफा छैन भने टुरिस्ट आउँदैन। टुरिस्ट आउनुको लागि दार्जिलिङ सफा हुनु जरुरी छ। म्युनिसिपालिटीले एक्लै नै पनि सक्ने कुरा यो होइन, त्यसले गर्दा आम नागरिकै सचेत हुनुपर्छ जस्तो लाग्छ र यो एडवर्ड फाउन्डेसनको तर्फबाट म यही सन्देश दिन चाहन्छु।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम रोबर्ट छेत्री, एडवर्ड फाउन्डेसनको म भोलिन्टियर हो। एज अ पार्टी दार्जिलिङ जिएनएलएफको टाउन कमिटी प्रेसिडेन्ट, यहाँ हाम्रो गोपाल परियार दार्जिलिङ जिएनएलएफ टाउन कमिटीको जेनरल सेक्रेटरी हुनुहुन्छ।